नेत्रविक्रम चन्द उर्फ विप्लब महत्वाकांक्षी नेताका रूपमा चिनिने विप्लवले जनताको रोजगारी प्रभावित हुने गरी कैयन पटक विभिन्न क्रियाकलाप गरेका छन्। सार्वजनिक स्थलमा बम राखेर सर्वसाधारणको ज्यान लिइरहेका पनि छन्। एकीकृत जनक्रान्तिको नाम दिएर शान्तिपूर्ण आन्दोलन गर्ने बताइरहेका विप्लवले गरिरहेको क्रियाकलापबाट आइतबारमा मात्रै पनि 4 जनाको ज्यान गयो। यसअघि विप्लब समूहले नखुमा गराएको बम विस्फोटमा परे सिंहप्रसाद गुरुङको ज्यान गएको थियो। गुरुङ सर्वसाधारण थिए। विप्लब समूहले गर्ने क्रियाकलापले सोमबार पनि धेरैजसो विद्यालय कलेज बन्द छन्। विप्लब निकट विद्यार्थी संगठनले चन्दा नदिएको झोकमा पनि शैक्षिक हडताल गर्दै आइरहेको छ। एनसेलले चन्दा नदिएको भनेर एनसेलका टावरमा बम विस्फोटका मामिलामा पनि चर्चामा आउने गरेका छन्। जनताका छोराछोरीलाई प्रभावित पार्ने, पढाइ प्रभावित पार्ने विप्लवले आफ्ना सन्तानलाई चाहिँ यस्तो आन्दोलनमा के कम दिइरहेका होलान् भन्ने प्रश्न पनि उब्जिन सक्छ। यो प्रश्नको जवाफ पनि अनौठो छ। विप्लवका पुत्र प्रकाश चितवनमा एमबीबीएस पढ्दैछन्। उनी मेडिकल माफिया भनेर पनि आलोचित हुने हरिश नेउपानेको चितवन मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत छन्। विप्लवको आफ्नै कुनै आय र जागिर छैन, तर डाक्टरी पढाउन कम्तीमा 50 लाख रुपैयाँ खर्च हुन्छ। यति धेरै रकम विप्लवले कसरी जुहो गरेका होलान् भन्ने कौतूहलता जाग्न सक्छ। उनका छोरा 50 लाखको बाइक चढेर अहिले हिँडिरहेका छन्। जनताका छोराछोरीलाई युद्धमा जनताका छोराछोरीलाई मर्दैछन्, तर विप्लवका छोरा 50 लाखको बाइक चढेर हिँडिरहेको खबर आइरहेका छन्।